पछिल्लो समय देशमा उत्पन्न परिस्थिति र अब देशलाई निकास दिनका लागि जेनजी प्रतिनिधि, अन्तरिम सरकार र पुराना राजनीतिक दलहरूले अवलम्बन गर्नुपर्ने बाटोका विषयमा थप कुराकानी गर्नका लागि डाक्टर भेषराज घिमिरे राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भेषराजजी नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
नमस्ते नमस्ते।
अब देशमा पछिल्लो समय संक्रमणकालीन अवस्था छ, अन्तरिम सरकार गठन भएको एक महिनाको समयको यो अन्तराललाई तपाईले कसरी विश्लेषण गर्नुभएको छ? देश सही ट्र्याकमा छ कि अथवा जेनजी आन्दोलनले कतै बाटो बिराएको महसुस गर्नुभएको छ?
होइन, हामीले पनि सोचेको के थियौँ भने पटक पटक मिडियाबाट भनेको हो कि अब युवा पुस्तामा धेरै असन्तुष्टि छ, राजनीतिमा शुद्धिकरण हुन आवश्यक छ भनेर बोलेकै कुरा हो।
हजुर।
तर जेनजी आन्दोलन त भयो, आन्दोलनले विध्वंस बढी गर्यो होइन, मुलुकमा एउटा ठुलो विध्वंस भएको छ। यद्यपि केही चाहिँ के अरे अब व्यवस्थापनका कुराहरू हुँदै होलान्, तर अहिले आएर के देखिन्छ भने फेरि जेनजीको बाटै जेनजीहरू सङ्गठित हुन सकेका पनि छैनन्। अनि विभिन्न किसिमबाट जेनजीहरूले धम्काउँदै थर्काउँदै एउटा जुन सङ्गठनहरूमा, राज्यका संस्थाहरूमा धावा बोलिरहेका छन्, यो चाहिँ राम्रो चाहिँ ट्रेन्ड होइन। यसले निश्चित रूपमा पनि राम्रो सन्देश दिइरहेको छैन। यो जेनजीहरूकै लागि पनि यो राम्रो होइन, यो नागरिक समाज अथवा समग्र चाहिँ के राष्ट्रका लागि पनि राम्रो कुरा होइन।
अब अहिले पछिल्लो समय जेनजीका नाममा अराजकता बढ्दैछ। स्वयं अन्तरिम सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्कीको नाममा चन्दा उठाइँदैछ भन्ने किसिमका खबरहरू आइरहेका छन् बाहिर। यसले गर्दाखेरि देश कतातिर गइरहेको छ, देशमा कतै अर्को विषम परिस्थिति निम्तने खतरा त होइन भन्ने चिन्ता पनि आम नागरिकमा बढेको छ नि।
होइन, हामी धेरै निराश हुनु हुँदैन। त्यसरी चाहिँ के अरे हामीले देश अब अनिश्चयको भुमरीमा जाँदैछ, देशमा अराजकता आउँदैछ भनेर त्यसरी व्याख्या विश्लेषण गर्नु पनि राम्रो हुँदैन।
हजुर हजुर।
हामी आशावादी हुनुपर्छ। तर पनि जेनजीले जुन भूमिका खेलिरहेका छन् त्यो समग्र राम्रो छैन। त्यो समग्र राम्रो नहुनुको कारण सरकारले काहीँ न काहीँ जेनजीहरूलाई चाहिँ के अरे व्यवस्थापन गर्न नसकेको हो कि जेनजीकै आड भरोसामा जन्मिएको सरकारले जेनजीका यस्ता क्रियाकलापहरू त कम्तीमा पनि यी क्रियाकलापहरूलाई त निम्त्याउन अथवा व्यवस्थापन गर्नु पर्थ्यो। त्यो सरकारले गर्न नचाहेको हो कि नखोजेको हो कि नसकेको हो त्यो थाहा छैन, तर सरकार यसमा चुकिरहेको छ।
अब यति बेला पुराना राजनीतिक दलहरू पछिल्लो समय विभिन्न कार्यक्रमहरू आयोजना गर्न थालेका छन्। जेनजी आन्दोलनले राजनीतिको किनारामा पुर्याएका पुराना राजनीतिक दलका नेतृत्वहरू पनि सार्वजनिक कार्यक्रमहरूमा उपस्थित हुन थालेका छन्। तर जेनजी आन्दोलनको एक महिनाको यो आन्दोलन पश्चात उनीहरू सार्वजनिक रूपमा देखिए पनि उनीहरूमा कुनै आत्मग्लानी, आत्मआलोचना देखिँदैन, आत्मरक्षामा जुटिरहेका छन्। उनीहरूको अकर्मण्यता यति छ कि उनले अहिलेसम्म पनि आन्दोलनका क्रममा ज्यान गुमाएका जेनजीहरूसँग माफी माग्ने, जनतासँग माफी माग्ने सम्मको नैतिकता देखाउँदैनन्। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब हामी कस्तो हुन्छ भने नि, उनी दलका नेताहरू आए, अब हामी लोकतन्त्र मान्ने कि नमान्ने? लोकतन्त्र मान्ने हो भने दलीय पद्धति रहिरहन्छ। यद्यपि दलका केही गलत तत्त्वहरू, केही गलत प्रवृत्तिहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ भन्ने आवाज उठाइरहेको हामी मान्छेहरू हौँ होइन।
हजुर।
अब हो, दल बिना त लोकतन्त्र सम्भवै छैन नि। जेनजी त एउटा तत्कालिक रूपमा नागरिक समाज जस्तो नागरिकको तर्फबाट युवाहरू अगाडि आए, हिम्मत गरे, त्यसलाई त सम्मान गर्छौँ। तर ठिक छ, जेनजीको क्रम, आन्दोलनको क्रममा ठुलो धेरै नागरिकहरू, बालबालिकाहरू शहीद भएका छन्। शहीदको सम्मान राज्यले गर्नुपर्छ, नागरिक समाजले गर्ला, दलहरूले पनि यद्यपि गर्न सक्नुपर्छ, गरेका छैनन् भने पनि गर्नुपर्छ। तर पनि जुन विध्वंस भएको छ नि, विध्वंसलाई हामीले चाहिँ के अरे जेनजी आन्दोलन र विध्वंस, 23 गतेको आन्दोलन र 24 गतेको विध्वंसलाई हामीले अलग अलग रूपमा राखेर व्याख्या गर्नुपर्छ। त्यसरी गर्न सकिएन भने यो मुलुकमा लगानीकर्ता पनि टिक्दैनन्, यो मुलुकमा उद्योग व्यवसायीहरू पनि टिक्दैनन्, आम रूपमा नागरिकहरूमा भय एउटा रहिरहन्छ। त्यसकारण के हो भने एउटा सरकारले त्यो वातावरण, निर्वाचनको वातावरणसम्म पुग्न पनि यी यावत कामहरू गर्नुपर्नेमा सरकार पनि चुकिरहेछ। अर्को कुरा दलहरूमा हो, दलहरूले के हो भने रूपान्तरण, शुद्धिकरणका कुराहरू अगाडि ल्याउनुपर्छ।
दलहरूले किन ढिलो गरिरहेछन् थाहा छैन। यद्यपि नेपाली काङ्ग्रेसले एउटा चाहिँ के अरे मलाई लाग्छ पुस्तान्तरणको कुरा, जेनजीका कुराहरूलाई सुनवाई गर्नुपर्छ भनेर अहिले केन्द्रीय समितिको बैठक मार्फत पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ आफ्नो जिम्मेवारी पूर्णबहादुर खड्काले हस्तान्तरण गरिसक्नु भएको छ। नेपाली काङ्ग्रेसमा केही चाहिँ के अरे महसुस भएको अवस्था छ भने अरू ठुला दलहरूमा मलाई लाग्छ त्यति पनि महसुस भएको अवस्था देखिँदैन।
अब पछिल्लो समयको कुरा गर्ने हो भने अन्तरिम सरकारकी प्रधानमन्त्रीको यो नियुक्ति प्रक्रिया र संसद पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्चसम्म रिट पुगिसकेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यहाँ सुन्नु न, यसलाई विशुद्ध विशुद्ध कानुनी पाटोबाट हेर्ने हो भने यो सरकार वैधानिक छैन।
हजुर हजुर
तर यो कानुनी पाटाको विषय होइन, यो राजनीतिक विषय पनि हो क्या। अहिलेको अवस्था भनेको जेनजी आन्दोलनसँग जेनजी आन्दोलनको परिस्थितिका कारणले यो सरकार बनेको हो।
हजुर
त्यसकारण अदालतमा विचाराधीन रिटहरू छन्, मुद्दाहरू परिरहेछन्। अब हेरौँ होइन, वेट एन्ड सीमा चाहिँ के अरे नागरिकहरू छौँ। मलाई लाग्छ न्यायालयले पनि हेर्ला, यो विशुद्ध कानुनी पाटो मात्र नभई अर्ध राजनीतिक विषय, राजनीतिक पनि विषय भएको हुनाले मलाई लाग्छ अदालतले के गर्छ अब हेर्न बाँकी छ।
हजुर।
तर पनि यो सरकारलाई धेरै ठुलो चाहिँ के अप्ठ्यारो र चुनौती छ।
अब अन्तरिम सरकारको मुख्य जिम्मेवारी अब जेनजीको म्यान्डेट अनुसार काम गर्दै जाने हो भने देशमा सुशासन कायम गर्नुपर्ने जिम्मेवारी काँधमा छ र त्यसै गरी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव पनि सम्पन्न गराउनु पर्नेछ। यी दुवै म्यान्डेटमा अहिलेसम्म अन्तरिम सरकारले गरिरहेको कामलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब मलाई लाग्छ सरकारले सुशासन कायम गर्न सकेको भनेर त्यसरी कुनै कार्यक्रमहरू एजेन्डाहरू ल्याउन सकेको देखिँदैन।
हजुर
जेनजीका चाहिँ भाइ बहिनीहरू चाहिँ के अरे यसो आफ्नै हिसाबले कार्यालयहरूमा जाने ओर्ने गर्नुभएको छ, त्यसलाई त राम्रो मानिँदैन। त्यो अनौपचारिक त्यस्ता अभियानहरूले राम्रो सन्देश दिँदैनन्।
हजुर
सरकारले सुशासन ठिक छ, सुशासन त हरेक सरकारको चाहिँ के अरे पहिलो एजेन्डा हुनुपर्थ्यो, यो सरकारको त अझ झनै महत्त्वपूर्ण एजेन्डा हो, हुनुपर्छ। अब बाँकी दिनहरूले बताउलान् सुशासनको अभियानमा यसले सरकारले कसरी गर्दैछ भन्ने कुरा। अर्को कुरा निर्वाचन केन्द्रित कार्यक्रम, सरकारले निर्वाचनको वातावरण पनि सरकारले बनाउनुपर्छ क्या। सरकार भइसकेपछि दलहरू ठुला छन्, दलहरू बलिया छन्, त्यो त हुन्छ नि लोकतन्त्रमा, दलहरू बलिया नै हुन्छन् नि।
हजुर
दलहरूले चाहिँ के अब चुनाव लड्नु पाउनुहुन्न, जितेमा हामीले मान्दैनौँ भनेर एक किसिमको अराजक आवाजहरू आउँदैछन्। यो आवाजहरूलाई सरकारले पनि चिर्न सक्नुपर्छ, सरकारले पनि भन्न सक्नुपर्छ कि लोकतन्त्र भनेको दलीय पद्धति हो, दलको विकल्प छैन, लोकप्रिय दलहरू जो पनि आउन सक्छन्, राजाले पनि दल खोलेर आउन सक्छन् यहाँ।
हजुर।
भनेपछि कुनै दललाई निषेध गर्ने किसिमका अभिव्यक्तिहरू स्वीकार्य हुँदैन लोकतन्त्रमा। तर पनि के चाहिँ भनिन्छ भने लोकतन्त्रको नाममा जुन दलहरूले एउटा चाहिँ के अरे एउटा म्युजिकल चेयर जस्तो गेम जस्तो खेलेर सत्ता चाहिँ जाने, सत्ता विपक्षमा बस्ने, मिलिजुली गर्ने, मिलीभगतमा गर्ने जुन खेल खेलिरहेको थिए, अब त्यो प्रवृत्ति अन्त्य हुन्छ, दलीय व्यवस्था अन्त्य हुँदैन। दलीय त नाम फरक होला, यिनी दल ठुला र साना होलान्, दल त आउँछन् नै। हेर्नुहोस्
जेनजीहरूका माग संस्थागत अहिलेसम्म भइसकेका छैनन्। अब मुलुकलाई निकास दिनका लागि जेनजीहरूले आफ्ना मागलाई संस्थागत गर्नका लागि चाहिँ कसरी एकजुट भएर अगाडि बढ्नुपर्छ?
होइन, यहाँ सुन्नुहोस्, मैले बुझिहालेँ, जेएनजीहरूको माग के हुन् भन्ने नै थाहा भएन क्या।
हजुर हो
कोहीले कार्यकारी प्रधानमन्त्री भन्नुहुन्छ, कोहीले संसदीय भन्नुहुन्छ, कोहीले उहाँहरू चाहिँ के अरे विभिन्न किसिमका एजेन्डाहरू छन् उहाँहरूको चाहिँ के अरे मलाई लाग्छ एजेन्डै स्पष्ट छैन। जेएनजीहरूले परिपक्व विचार राख्नु भएको छैन। हो, उहाँहरूको एउटा भावना थियो, भावनालाई हामीले सम्मान गर्छौँ। अब उहाँहरूले पनि विज्ञहरूको साथ लिएर, सधैँ जेएनजी हुँदैन नि त, हिजोको जेएनजी, हिजो आन्दोलनमा ढुङ्गा हानेको जेएनजी आज चाहिँ के अरे अर्को चाहिँ जेएनजीको पुस्ताभन्दा अर्को अगाडि बढिसक्यो होइन, वाइमा गइसक्यो हुनसक्छ 2 दिनपछि, 2 महिनापछि।
हजुर
अब यो भनेको एउटा परिवर्तन ल्याइसकेपछि हामीले सिनियरलाई रेस्पेक्ट गर्न सक्नुपर्छ, समाजका विज्ञहरूलाई सम्मान गर्नुपर्छ, विज्ञहरूको सल्लाह सुझाव अनुसार जेएनजी साथीहरू युवाहरू बढ्ने हो, समाजलाई भाँड्ने होइन, समाजलाई एउटा व्यवस्थित किसिमले अगाडि बढाउने हो भन्ने सकारात्मक सन्देश जेएनजी साथीबाट आउनुपर्छ। अहिले मलाई लाग्छ जेएनजी साथीहरू हिजोको एउटा म्यान्डेटभन्दा बाहिर गएर उहाँहरूले चाहिँ के अरे विभिन्न गतिविधि गर्दै हुनुहुन्छ कि काहीँ यो जेएनजी आन्दोलनलाई डुएल हुने हो कि हाम्रै चाहिँ भाइ बहिनीहरू रगत भएको कुराहरू यसको अवमूल्यन हो कि भन्ने कुरामा चिन्तित छौँ।
हजुर।
एउटा नागरिक समाज चिन्तित छ अहिले, उहाँहरू सम्हालिनुपर्छ जेएनजीहरू। र सरकारले पनि निर्वाचन केन्द्रित कार्यक्रम ल्याएर दलहरूलाई संवादमा ल्याएर, राष्ट्रपतिले मात्र सधैँ समन्वय गर्ने होइन, सरकारले पनि विश्वासको वातावरण क्रिएट गर्यो भने मात्र चुनाव सम्पन्न हुन्छ। यदि यो चुनाव गराउन यो सरकारले सकेन भने एक सेकेन्ड पनि मलाई लाग्छ अब संविधान अनुसार त छैन भनिएको छ, अदालतले के गर्छ थाहा छैन, सरकारमा बस्ने उहाँहरूसँग नैतिकता पनि रहँदैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद। यति बेला हामीसँग राजनीतिक विश्लेषक डाक्टर भेषराज घिमिरे जोडिनु भएको थियो। जेनजी आन्दोलनको अबको कार्यदिशा र अन्तरिम सरकारले समयमै निर्वाचन सम्पन्न गराउनका लागि खेल्नुपर्ने भूमिकाका विषयमा चर्चा गर्यौं।